नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु, केवल यहाँको लागि एक महिना होइन, दुई महिना होइन, यहाँको लागि झन्डै झन्डै 3 महिना अर्थात् 121 दिन देवगुरु वृहस्पति वक्र रहँदैछन्। वक्र रहँदै गर्दाखेरि देवगुरु बृहस्पतिको फल 2 गुणा बढी मिल्ने गर्दछ। त्यो अन्तर्गतमा पनि वृहस्पति ग्रह उच्च राशिमा रहेर जम्मा 24 दिन वक्र रहँदैछन् भने बाँकी अरू समय जुन पुनः फेरि मिथुन राशिमा वक्र भएर बृहस्पतिको फल दिन दुना रात चौगुना तरिकाले वृद्धि गराउनेवाला छ। त्यो अन्तर्गतमा प्रिय तपाईँ त्यस्तो एउटा भाग्यशाली राशि मेष राशिको लागि चाहिँ कस्तो खालका योगहरू पर्नेवाला छन्, आजको भिडियो यो बारेमा रहने गर्दछ। केवल तपाईहरुको लागि के कस्ता फलहरू तपाईको लागि मिल्नेवाला छन् त्योभन्दा अगाडि चर्चा गर्न चाहन्छु। वृहस्पति ग्रह यहाँको लागि यही 2082 सालको कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म देवगुरु वृहस्पति कर्कट राशिमा परम उच्च भएर वक्र रहँदैछन्। यो 24 दिन कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म यो जम्मा यो 24 दिन हंस नामक राजयोग र उच्च कोटिको राजयोग बनेर त्यो पनि चौथो स्थानमा वृहस्पति ग्रह वक्र रहँदै गर्दाखेरि तपाईँको लागि नसोचेको सफलताहरू मिल्नेवाला छन्। केवल तपाईँ मेष राशिको लागि के कस्ता फलहरू मिल्नेवाला छन् त? यस्तो खालको योगहरू बेला बखत मात्रै आउने गर्दछन्। त्यस्तो खालको योगहरू फेरि घुमी फेरि तपाईँ मेष राशिको लागि आइपुगेको छ। चतुर्थ स्थान त धन सम्पत्ति, लग्जरियस सुख सुविधा, वाहनहरू, जग्गा जमिनहरू, हैन, प्रेम प्रसङ्गहरू, यी सबै प्रकारका सुख सुविधाहरू भोग विलास गर्न सक्ने स्थान हो यो चतुर्थ घर। त्यसै गरी तेस्रो स्थान भनेको पराक्रम हो। तपाईँको यस्तो स्थानमा वृहस्पति ग्रह वक्र भएर फल दिनु भनेको तपाईँलाई न त जोक होइन, तपाईँको जीवनमा महत्त्वपूर्ण प्रकारको एउटा छलाङ मार्न सक्ने, महत्त्वपूर्ण एउटा जीवनलाई एउटा रकेटको गतिमा लान सक्ने योग केवल तपाईँ मेष राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकले नि आगामी दिनमा के कस्ता खालका भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब पनि गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। सँगै रहिरहेको बेल आइकन दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। चतुर्थ स्थानमा वृहस्पति ग्रह उच्च भएर रहँदै गर्दाखेरि यो वृहस्पति कहाँ कहाँको कारक ग्रह हुन् त्यो सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछन्। एउटा नवौं स्थानको मालिक जब सुख हाउसमा आएर उच्च प्रकारको योगहरू बनेर त्यो पनि वक्री भएर रहन्छ भने तपाईँको जीवनमा नसोचेको छलाङ मार्न सक्ने योग यहाँको जीवनमा प्राप्त हुँदैछ। यो वृहस्पति ग्रह अर्को 12औं स्थानको मालिक हो। 12औं स्थानको मालिक नै सुख हाउसमा आएर उच्च भएर वक्रको फलहरू मिल्नु भनेको तपाईँको लागि वैदेशिक सम्बन्धीको सफलताहरूमा तपाईँ प्रयास गर्दै गर्नुहुन्छ भने यो सफलता पाउने हो केवल तपाईँ मेष राशिले। विदेश सम्बन्धी कुनै पनि प्रकारको इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको काम कार्यहरू, व्यापार बिजनेसहरू गर्नुहुन्छ भने यो पनि तपाईँले सफलता पाउने हो। तपाईँ जीवनलाई कतिपय कुराहरू, अध्यात्मको कुराहरू, ज्ञानहरू, मोक्षका गतिको कुराहरूमा तपाईँ लिन चाहनुहुन्छ भने यो पनि महत्त्वपूर्ण प्रकारको तपाईँले पाउन सक्ने त्यस्तो एउटा भाग्यमानी पर्ने तपाईँ मेष राशि हो। मेष राशि भएका प्रिय मानवहरू, वृहस्पति ग्रह कस्तो खालको प्लानेट हो त भन्दाखेरि वृहस्पति ग्रह पृथ्वीभन्दा 300 गुणा ठुलो भएको प्लानेट हो, जुन कारक ग्रहले स्पिरिचुअली कारक ग्रह अर्थात् ज्ञानको मार्गमा लान सक्ने एउटा अध्यात्मको एउटा खोजलाई प्रतिनिधित्व गर्नेवाला हुन्। त्यो कारक ग्रहले तपाईँ हाम्रो जीवनमा अद्भुत प्रकार सफलताहरू पाउने गर्दछन् र बृहस्पतिको योगले गर्दाखेरि तपाईँले जुन सोच्नुहुन्छ नि त्योभन्दा बढी जुन एउटा जीवनमा एउटा पोजिटिभ एउटा भाइब्रेसनहरूको क्रिएट तपाईँले पाउनुहुनेछ। जस्तो चतुर्थ स्थान भन्ने बित्तिकै यहाँको लागि माताको हाउस हो। यो बेलाको समयमा जन्म दिने माताबाट पनि तपाईँको लागि योभन्दा अगाडिको कन्डिसनहरूमा कतिपय कुरामा एउटालाई एउटा व्यवहार गर्ने, अर्कोलाई अर्को व्यवहार गर्ने, यस्तो खालको परिस्थितिका योगहरू घटनाक्रम तपाईँको पारिवारिक रूपबाट भइरहेछ भने मान्नुहोस् तपाईँको लागि यो समयपछिमा तपाईँलाई माताकै कारणले गर्दाखेरि तपाईँको लागि जीवनमा भाग्यका ढोकाहरू खोलिन सक्नको लागि अथवा पारिवारिक प्रकारको त्यो सन्तुष्टिहरू प्राप्त गर्नको लागि महत्त्वपूर्ण प्रकारको सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुन्छ। त्यो अन्तर्गतमा महत्त्वपूर्ण प्रकारको शक्तिशालीमा पर्ने तपाईँ मेष राशि हो। चतुर्थ स्थानले त समाजलाई पनि हेरिन्छ। समाजमा पनि तपाईँ रहँदाखेरि मान सम्मान त्यो विविध प्रकारका सफलताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। जुन सफलताले तपाईँले यसभन्दा अगाडि गरेका कर्महरूबाट तपाईँ त्यो कर्मको प्रतिफल पनि तपाईँ नपाएर जीवनमा तकलिफ र झै झमेलाहरूबाट तपाईँ ग्रसित रहनुहुन्छ भने यो महत्त्वपूर्ण प्रकारको सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण प्रकारको टर्निङ पोइन्ट तपाईँ मेष राशिको लागि हो। चतुर्थ स्थान त जग्गा जमिनसँग सम्बन्धित हो र जग्गा जमिनसँग सम्बन्धित विषयवस्तुमा तपाईँको कारोबारहरू बिग्रिएको छ र त्यो कारोबारहरूलाई तपाईँले मिलाउनु छ र आफ्नो व्यवहारहरूलाई सही सत्मार्गमा तपाईँले लाने प्रयास गर्दै गर्नुहुन्छ भने यो चतुर्थ स्थानमा बसेको वृहस्पति ग्रहले त्यस्ता चाहिँ धन सम्पत्तिहरूमा मिलाउने हो, जग्गा जमिनहरूबाट तपाईँले सफलता पाउने हो। चाहे तपाईँको मेष राशि भएका प्रिय मानवहरू आफ्नो जुन प्रपर्टीहरू तपाईँको लागि उचित प्रकारको वातावरणहरू, उचित प्रकारको मूल्यहरू तपाईँले पाइरहनु भएको छैन भने त्यो पाउन सक्ने समय हो। यो चतुर्थ स्थानले तपाईँको लागि भएको सम्पत्तिहरूको म्याग्निफाई गराउनु हो अथवा तपाईँको बिग्रिएको कारोबारलाई मिलाउनु हो अथवा चतुर्थ स्थानमा बसेको बृहस्पतिले तपाईँको सम्पत्तिको उचित मूल्याङ्कनहरू गराउनु हो। त्यो तपाईँको पारिश्रमिकहरू पनि पाउनु भएको छैन, उचित प्रकारको पारिश्रमिकहरू पाउन सक्ने योग पनि यहाँको लागि मेष राशिको लागि। मेष राशि भएका प्रिय मानवहरू यो चतुर्थ स्थानमा बसेको बृहस्पतिको फल भनेको यहाँको लागि प्रेम प्रसङ्गमा पनि तपाईँले सफलता पाउने हो। तपाईँ लामो समयदेखिको प्रेम प्रसङ्गहरूमा पनि तपाईँले सफलता पाउनु भएको छैन भने यो सफलता पाउन सक्ने समय हो। यो सफलता पाउन सक्ने समय यहाँको लागि यो बृहस्पति ग्रह चौथो स्थानमा त केवल 24 दिन रहने गर्दछन्। यो कहिलेसम्ममा त भन्दाखेरि कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म यो 24 दिनको फल बताइरहेको छु। बाँकी समय फेरि मिथुनमा जानेछन्, मिथुनमा रहँदा पनि वक्री हुँदैछन्, त्यो पनि फल बताउने गर्छु। चतुर्थ स्थान भनेको यहाँको लागि सवारी साधनसँग सम्बन्धित स्थान हो। सवारी साधनहरूसँग सम्बन्धित विषयवस्तुहरूबाट तपाईँले किन्न चाहँदै गर्नुहुन्थ्यो, तपाईँले त्योबाट सन्तुष्टि पाउनु भएको छैन अथवा किनिसक्ने खालका सिचुएसनहरू घटनाक्रममा तपाईँलाई मिलेकै छैन भने तपाईँले यो पाउन सक्ने समय यहाँको जीवनमा बनिरहेको छ। केवल अबको यहाँको लागि केही दिन पश्चातबाट यस्तो खालको सफलता तपाईँले पाउँदै गर्नुहुनेछ। बृहस्पति ग्रह उच्च राशिमा त यहाँ बसिसकेका छन्, हंस नामक राजयोग पनि बनिसकेको अवस्था छ, तर वक्र हुँदैछन्। शुभ ग्रह वक्र रहनु भनेको 2 गुणा बढी फल मिल्नु हो, दिन दुना र चौगुना जस्तो तरिकाले भनिन्छ नि हो, यो भाषा मिल्नु हो। तपाईँको लागि तपाईँमा शरीरमाको कारोबार गर्न सक्ने एउटा त्यो जुन एउटा आधार बनिरहेको छ, तपाईँ 200 रुपियाँको टार्गेट र 200 रुपियाँको सपना देख्नुहुन्छ। तपाईँको क्षमता, तपाईँको योग्यता, तपाईँको कामको उचित प्रकारको मूल्याङ्कनको तपाईँले उच्च प्रकारको एउटा सपना देखेर अगाडि बढ्नुहुनेछ। त्यो मानेमा तपाईँ सफलता पाउनको लागि महत्त्वपूर्ण कोसे ढुङ्गो साबित हुनेछ। यो केवल 24 दिन, केवल कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 21 गते यो भित्रमा तपाईँले सफलता पाउने हो। यो चौथो स्थानमा बसेको बृहस्पतिले नवौँ स्थानको मालिक जब चौथो स्थानमा गएर उच्च भएर रहँदै गर्दाखेरि तपाईँको लागि तपाईँ यदि विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइको वातावरण तपाईँले मिलाउन सकिरहनु भएको छैन, पढ्ने खालका पारिवारिक प्रकारका इस्युहरू आइरहेको छन्, आर्थिक प्रकारको योले तपाईँलाई गाँजिरहेको छ भने तपाईँ यस्तो खालको कन्डिसनमा पनि तपाईँलाई गएर स्कलरसिप हुनसक्छ वा तपाईँ उत्कृष्ट भएर हुनसक्छ, तपाईँ छनौटमा परेर हुन सक्छन्, कहीँ कतैतिर तपाईँलाई त्यस्तो खालको डोनेसन हो, त्यस्तो खालका चाहिँ एउटा तपाईँलाई एउटा जीवनमा एउटा भगवान् अथवा त्यो देउता भनेर आउन सक्ने, तपाईँको अध्ययनलाई माथि पुर्याउन सक्ने एउटा त्यस्ता खालका व्यक्तित्वहरूको योगहरू तपाईँहरूको लागि त्यस्ता मान्छेहरूको लागि हो जुन व्यक्तिहरूलाई पढाइका विषयवस्तुहरू पढ्न सक्ने अथवा म पढ्न पाएँ यसरी पढ्न सक्थेँ, मलाई कसरी पढ्ने यो भन्ने खालका आधारहरू बनिरहेको छैनन् भने त्यस्ता खालका व्यक्तिहरूलाई यो पढ्न सक्ने आधार हो। न कि सुविधा सम्पन्न जुन एउटा सम्पन्न घर परिवारमा बसिरहेका मान्छेहरूलाई मात्र होइन कि तपाईँको लागि त्यही प्रकारको परिस्थितिहरू बन्दैछन्। तपाईँको लागि यो परिस्थितिमा माताको अथवा तपाईँले देखाएको माताको जुन गाइडलाइनबाट तपाईँ मार्गचित्रणबाट तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवन सक्सेस छ उच्च घरानामा बढ्नेहरूको लागि। तल्लो लेभलतिर रहनुभएका आर्थिक परिपाटमा रहनुभएका मानवहरूलाई तपाईँको लागि यो समयपछि कोही कोही प्रकारको एउटा त्यस्तो एउटा भावी व्यक्तिहरू तपाईँको जीवनमा जोडिन सक्छन् अथवा तपाईँलाई एउटा सुझाव सल्लाह गाइडलाइन दिन सक्छन्, त्यो एउटा मार्ग निर्देश अगाडि बढाउनु राम्रो रहन सक्छ। यो बृहस्पति ग्रह भनेको हात्ती घोडा सवारी साधनहरूको कुरालाई प्रतिनिधित्व गर्ने हो अहिलेको जमाना। पहिलाको जमानामा हात्ती घोडाको योगहरू हुन्थ्यो भने अहिलेको जमानामा त्यो त पालेर बस्न सक्दैनन् जो पाए त्यसले, तर पनि तपाईँले कोहीले पाल्नु होला कोहीले पाल्नु भएको छैन होला, तर पनि तपाईँलाई यसले भनेको सवारी साधनहरू लग्जरियस प्रकार सुख सुविधाहरूको योगहरू तपाईँले उपभोग गर्नु हो, त्यो आस त्यसलाई किन्नु हो, त्यो आफ्नो बनाउनु हो, त्यो प्रपर्टीहरूमा तपाईँ जोडिन सक्ने क्षमता केवल तपाईँ मेष राशिको लागि पाउँदै गर्नुहुनेछ। जसको मेष राशि छ, जसको स्थानमा वृहस्पति ग्रह उच्च भएर बसेको छ। यति मात्रै होइन, जसको मेष राशि छ, मेष लग्न छ, यहाँ यो फल पाउँदै गर्नुहुनेछ। जसको मेष राशि छ, कर्कट लग्न छ भने यो फल पाउँदै गर्नुहुन्छ। जसको मेष राशि छ, तुला लग्न भएका महानुभावले नि यो फल पाउँदै गर्नुहुन्छ। जसको मेष राशि हो, जसको भने मकर लग्न छ, उहाँले पनि यो फल पाउँदै गर्नुहुन्छ। जसको मेष राशि र यी मेष, कर्कट र तुला र मकर हुनेहरूको लागि केन्द्रमा यो प्रकारको उच्च कोटिको राजयोग त्यो नि वक्र भएर त्यो पनि शुभ फलहरू मिल्दै गर्दछन्। तपाईँले जीवन बदलिन सक्ने एउटा महत्त्वपूर्ण पोइन्ट तपाईँले पाउँदै गर्नुहुनेछ। अब यहाँको लागि अगाडि बढ्न चाहन्छु। वृहस्पति ग्रह फेरि मङ्सिर महिनाको 21 गतेबाट फेरि पुनः मिथुन राशिमै फिर्ता हुँदैछन्। मिथुन राशिमा, अब मिथुन राशिमा के हो त भन्दाखेरि पराक्रम हो। यो स्थानमा मङ्सिर महिनाको 21 गतेबाट चैत महिनाको 1 गतेसम्म वृहस्पति ग्रह यो स्थानमा रहँदैछन्। जम्मा जम्मै वृहस्पति वक्र रहनु भनेको 121 दिन हो। यो 121 दिन वृहस्पति ग्रह वक्र रहँदै गर्दा तपाईँको जीवनले अर्कै प्रकारको मोड र अर्कै प्रकारको कोल्टो अवश्य पनि फेर्नेवाला छ। यो जानकारी रहन चाहन्छु। बेस पराक्रम भन्ने बित्तिकै यहाँलाई के हो त अग्रजको स्थान हो। तपाईँको यो पराक्रम स्थान भनेको तपाईँको क्षमताको, तपाईँको मूल्याङ्कनको उचित प्रकारको जुन एउटा समय आउने त्यस्तो स्थान हो। यो स्थान भनेको त सूचनासँग सम्बन्धित स्थान पनि हो र यो स्थान भनेको तपाईँको लागि दाजुहरूको अग्रज स्थान हो। तपाईँ दाजुहरू अग्रज व्यक्तिहरू मान्ने गर्नेहरूबाट तपाईँले जीवनमा एउटा महत्त्वपूर्ण प्रकारको एउटा अभिभावकको जस्तो प्रकारको एउटा महसुस तपाईँले पाउनुहुनेछ। उहाँले देखाएको बाटो, उहाँले देखाएको मार्गचित्रणबाट तपाईँ अगाडि बढ्दा तपाईँको जीवनले अर्कै मोड लिनेवाला छ। बृहस्पतिको प्रभावले योले गर्दा यहाँको जीवनमा प्रेम प्रसङ्गमा राम्रो प्रकारको सकारात्मक प्रकारको वातावरणहरू रहनेवाला छन्। तपाईँको लागि यो समय परिस्थिति आफ्नो लागि कोही न कोही कसैले एउटा सपोर्ट, एउटा आधार, भरोसाको केन्द्रबिन्दु तपाईँलाई गएर बनिरहेछन् भने त्यस्तो खालको समय परिस्थिति, त्यस्तो खालको एउटा आधार बेस तपाईँ मेष राशिको लागि हुँदैछ, जुन योगले तपाईँको जीवनलाई उच्च कोटिमा लान सक्ने एउटा आधारहरू यहाँ मेष राशिको लागि बनिरहेको छ। मेष राशि भएका प्रिय मानवहरू, सूचनासँग सम्बन्धित विषयवस्तुबाट तपाईँले धेरै कुराको जुन स्रोतहरू पाउन सक्नुहुनेछ, त्यो मानेमा तपाईँलाई राम्रो छ। तेस्रो स्थान भनेको यहाँलाई स्वास्थ्यको लागि हेर्नुपर्दाखेरि घाँटी सम्बन्धी, कुम सम्बन्धीको जुन यहाँको लागि श्वास प्रश्वाससँग सम्बन्धित स्थान पनि त्यो मानेमा तपाईँको सुधार हुनेवाला छन्, राम्रो ढङ्गबाट अगाडि बढ्नेवाला छन्। तेस्रो स्थान भनेको यहाँलाई ज्ञान, विद्या, बुद्धिसँग सम्बन्धित तपाईँले त्यस्ता कुराहरू लिनुहुनेछ जुन ज्ञानको कुराहरूको मामिलामा तपाईँ धेरै अगाडि बढ्नुहुनेछ। तपाईँको लागि त्यस्तो खालको प्रभावहरू पाउन सक्नुहुनेछ कि जुन कुराले गर्दाखेरि तपाईँको जीवनमा अर्कै प्रकारको मोडहरू प्राप्त गरोस्, जुन सुख सुविधाहरूबाट, वैभवबाट तपाईँ आनन्द भएर अगाडि बढ्नुहुनेछ। जागिर पाउनु भएको छैन, जागिर खान सक्ने योग छ यहाँको लागि। तपाईँ यो समय परिस्थितिमा जम्मा जम्मै यो 121 दिन यहाँको लागि जीवनमा वैदेशिक सम्बन्धीको सफलताहरू तपाईँले प्राप्त गर्नु भएकै छैन भने तपाईँले यहाँको लागि अबको समय परिस्थितिबाट अवश्य पनि प्रयास गर्नुहोस्, सबैभन्दा बढी सफलता पाउने हो। मेष राशि र मेष लग्न भएका प्रिय मानवहरू, तपाईँलाई मङ्सिर महिना भने आठौँ महिना पर्दछ। तपाईँको राशिबाट आठौँ महिना पर्दछ। आठौँ महिना भनेको ज्योतिष हिसाबमा कुनै पनि प्रकारका शुभ कार्यहरू नगर्नु हो। यो मङ्सिर महिनाको महिनामा चाहिँ सकभर कुनै पनि प्रकारको भइसकेका गरिसकेका कामहरूको प्रतीक्षाको फलहरू पाउँदै गर्नुहुनेछ भने it's okay, अथवा तपाईँलाई राम्रो छ त्यो अगाडि बढ्नुहोस्, होइन अथवा भने तपाईँ यो मङ्सिर महिनामा कुनै पनि प्रकारको शुभ कार्य चाहिँ सफर नगर्नुहोस्। यहाँको लागि बृहस्पतिको योगहरू भने यहाँको लागि यो स्थानमा बसेको उच्च प्रकारको के अरे यो बृहस्पतिको प्रभाव छ, यहाँ बसेर उच्च कोटिको फल दिँदैछ, यसले दिन दुई गुणा बढी फल प्राप्त गर्दै हुँदैछ। यो प्रकारको फल यहाँको लागि सातौँ स्थानमा दृष्टि देख्नुले भनेको व्यापारमा सफलता पाउँदै गर्नुहुनेछ। दाम्पत्य जीवनमा कुनै प्रकार लफडाहरू, दाम्पत्य कानुनी झै झमेलाहरू, कोर्ट कचहरीकैहरू बनिरहेछन् भने यो मानेमा तपाईँको सम्बन्धहरू सुधार भएर जान सक्ने खालको आधारहरू बेसहरू तयार हुँदैछ। यो मानेमा तपाईँको लागि सफलताको समय बनेको छ। मेष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो समय जीवनले एउटा महत्त्वपूर्ण सफलताहरू पाउन सक्ने समय हो। त्यो समय तपाईँको लागि सबैभन्दा उत्कृष्ट समय बनिरहेको छ। मेष राशि भएका प्रिय मानव, बृहस्पति ग्रह सातौँ चरणको धर्म स्थानमा छ। धर्म कर्म अध्यात्मको मोहहरू बढाइ जान सक्नेछ। तीर्थयात्राका विशेष प्रकारको योगहरू पनि यहाँलाई रहनेछ।
तपाईँको ग्रहको योगले गर्दा तपाईँको अभिभावकत्व, तपाईँको चाहे आमा माताको हुनसक्छ, चाहे पिताको हुनसक्छ। माता भनेको यहाँलाई धामी झाँक्री कतिपय कुराहरूको गएर कुरा गरिरहेको छैन मैले, तपाईँ जन्म दिने आमा हुनुहुन्छ नि, आमा र बुबा उहाँ नै माता र पिता हुन् हो, उहाँहरूको भाग्यदै हुनसक्छ। अथवा कुनै पनि प्रकारका समस्याहरूबाट ग्रसित रहनुहुन्थ्यो अथवा कुनै काम कार्यहरू नबनेर तनावमा भइरहनु भएको थियो भने त्यो काम कार्यहरू सम्पन्न हुन सक्ने क्षमता यहाँको लागि यो बृहस्पति ग्रह मङ्सिर महिनाको 21 गतेबाट चैत महिनाको 1 गतेसम्म यो स्थानमा वक्र भएर उच्च कोटिको फलहरू तपाईँलाई प्राप्त गर्दै गर्दाखेरि यसले तपाईँलाई दिलाउनेवाला छ। यसको एउटा दृष्टि नवौँ दृष्टि आय स्थानमा छ। आय आम्दानीका वातावरणहरू बढेर जानेवाला छन्। जति पनि इन्कमका स्रोतहरू हुन्छन् तपाईँको, जुन त्यो विषयवस्तुमा तपाईँको केही गिरावट आइरहेको छ भने तपाईँलाई यो समय परिस्थिति अब यहाँको लागि आम्दानी बढ्नु, जीवनमा एउटा मार्गको एउटा सत् मार्गको बाटो लिनु, यो खालको समय परिस्थिति यहाँको जीवनमा प्राप्त हुनेवाला छ। र तपाईँ यदि ल हुनुहुन्छ, लयर सम्बन्धी कुनै प्रकारका विषयवस्तुहरू तपाईँले अध्ययन गरेर अगाडि बढ्नु भएको छ, यो समय तपाईँले उत्कृष्ट हुन सक्ने समय परिस्थिति हो। तपाईँलाई सफलता पाउन सक्ने महत्त्वपूर्ण समय। बृहस्पति ग्रहले तपाईँले IT engineering सेक्टरमा रहनुहुन्छ, त्यो पनि तपाईँले सफलताहरू पाउन सक्नुहुन्छ। बृहस्पति ग्रह भनेकै यहाँको लागि गुरुहरू, धर्मकर्म, अध्यात्मको विशेष प्रकारको ज्ञानहरू तपाईँले गरेर अरूलाई पनि जुन बाँड्दै हिँड्नुहुन्छ, यो मानेमा पनि तपाईँलाई सफलता प्राप्त गर्दै गर्नुहुन्छ। ज्ञानमा तपाईँ अरूभन्दा एक कदम अगाडि रहन सक्ने क्षमता तपाईँ सम्पूर्णको लागि छ। तपाईँ मेष राशिको लागि त त्यो योगदान जरुर बनिरहेको योगै छ। त्यसैले तपाईँको लागि र सबैभन्दा उत्कृष्ट प्रकारका योगहरू बनेको छ। बृहस्पति ग्रह यहाँलाई कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म यो स्थानमा उच्च रहँदै गर्दाखेरि यो स्थानमा उच्च दृष्टि चाहिँ अष्टम स्थानमा छन्। कतिपय कुराहरू हुन्छन्, ठुल्ठुला प्रकारका भवितव्यहरूबाट तपाईँ बच्नको लागि साना साना कुराहरू पोइन्ट नै पोइन्टले पनि तपाईँको जीवनलाई जीवन दान दिन सक्ने अथवा त्यस्तो खालको अप्ठ्यारा खालको घटनाक्रमहरू, क्रिटिकल अवस्थाहरूबाट पनि तपाईँ जीवनमा चाहिँ बच्न सक्ने खालका अप्ठ्याराबाट परिस्थितिबाट पनि तपाईँलाई एउटा जीवनको एउटा आधार दिन सक्ने एउटा समय परिस्थिति, गुरु कृपाहरू, भागवत कृपाहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छन् मेष राशिको लागि। स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट मुक्त रहने, विभिन्न प्रकारका रोग व्याधिहरू, ऋणहरूबाट पनि तपाईँ मुक्त रहन सक्ने, त्यो कुराहरू पनि सुल्झेर जान सक्ने योग यहाँलाई जीवनमा बनिरहेको छ। अब दसौँ घरमा त जागिर हेरिने हो, जागिरहरूकोमा तपाईँको प्रमोसनहरू हुन सक्छन्। सेना प्रहरीमा हुनुहुन्छ, त्यो अझ राम्रो खालको वातावरण तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको उचित मूल्याङ्कन हुन सक्छन् यो समय परिस्थिति यहाँको लागि। बृहस्पति ग्रह जब यहाँको लागि यो कर्मस्थानमा दृष्टि छन्, काम पाउनु भएको छैन, काम पाउन सक्नुहुन्छ, कामको उचित मूल्याङ्कन भएको छैन, त्यो मूल्याङ्कन हुन सक्ने समय परिस्थिति छ। तपाईँले आफूलाई मात्रै होइन अरूलाई पनि प्रभावित बनाउन सक्ने कामको एउटा क्षमता तपाईँमा प्राप्त हुँदैछन्। यसको दृष्टि 12औं स्थानमा छ। यो वक्र भएर देखिरहेको दृष्टि बृहस्पतिको प्रभाव भने यसले 12औं स्थानबाट हेर्दाखेरि इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका कुनै पनि काम कार्यहरू सम्पन्न हुन्छन्। वैदेशिक सम्बन्धीको तपाईँहरू पियरहरू नपाएर तपाईँ तनाव बनिरहनु भएको छ। मेष राशिको लागि पनि यो समय तपाईँले सफलता पाउने हो। मेष राशि भएका प्रिय मानवहरू, तपाईँलाई त साना साथी चलेको छ, तर अरूले सबैले साना साथी चलेका छन्, तर तपाईँले यदि कुराहरू सब सकारात्मक फलहरू तपाईँले बताइरहनु भएको छ भन्ने लाग्छ भने तपाईँलाई हो बृहस्पति ग्रह बिरलै मात्रामा वक्र हुने गर्छ नि त। बिरलै मात्रामा त्यस्तो खालको सफलता फलहरू पाउने गर्नुहुन्छ नि त। नराम्रो बावजुद पनि तपाईँले सफलता पाउन सक्ने एउटा आधार हो यो भनेको, त्यो कारणले बताइरहेको छु। त्यो कारणले तपाईँलाई वैदेशिक सम्बन्धीको पिआरको पर्खाइमा रहनुहुन्छ, यो पिआर पाउन सक्ने समय हो। काम मिलेको छैन, काम पाउन सक्ने हो। वैदेशिक सम्बन्धीको यात्राहरू सम्पन्न नभएर तनावमा हुन्छ, त्यो सम्पन्न हुन सक्ने आधार हो। हरेक प्रकारका सफलताहरू पाउन सक्ने समय यहाँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। यो अवधि यहाँको लागि, यो अवधिभर तपाईँको जीवनमा चाहिँ एउटा अलिकति तपाईँ पर्खेर हेर अर्थात् धैर्य गर्न सक्ने क्षमता तपाईँमा प्राप्त हुँदै गर्छ। फलानुले के गर्छ अथवा कसो गर्छ, म यसो गर्न सक्छु भन्ने एउटा बेसहरू तयार हुन सक्छन् तपाईँको लागि। अरूबाट पनि तपाईँले देहासिकी हिसाबबाट अगाडि बढ्ने, तपाईँको एउटा भित्री एउटा इन्टरनल पावर यस्तो हुने गर्दछ कि सकभर यो टाइममा जानेर होस् अथवा नजानेर होस्, कतिपय विषयवस्तुमा तपाईँलाई गएर त्यो एउटा ज्ञानको बाटो, ज्ञानका एउटा आध्यात्मिक प्रकारका बीजारोपणहरू तपाईँलाई अवश्य पनि हुने गर्दछन् र त्यो काम कार्यमा यो अवधिमा त्यस्ता काम कार्य गर्दाखेरि तपाईँले अद्भुत प्रकारका सफलताहरू तपाईँ मेष राशिले प्राप्त गर्दै गर्नुहुन्छ। त्यस्तो एउटा भाग्यशाली, त्यस्तो एउटा सफलताको राशि हो मेष राशि। मेष राशिको जीवनमा यो बृहस्पति ग्रह वक्र रहेर, त्यो पनि कहिले उच्च राशिमा कहिले पनि फेरि पुनः मिथुन राशिमा प्रवेश गर्न सक्ने समय भनेको तपाईँको जीवन चमत्कारिक हुन सक्ने समय हो। यो समयमा नसोचेको सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँको आफ्नो जन्मपत्रिकामा बृहस्पति ग्रहको पोजिसन कसरी बसेको छन्, यो खालको वक्र भएर मा आइरहेको समय परिस्थिति बिरलै मात्रामा आइरहेको समय हो। त्यो अन्तर्गतमा तपाईँको जीवनमा राम्रो खालको फलहरू प्राप्त गर्नुहुनेछ, कस्तो खालको फलहरू प्राप्त गर्नुहुनेछ त्यो सबै कुराहरू जान्नलाई भने तपाईँको आफ्नो जन्मकुण्डली, चिना टिप्पणहरू, जन्मपत्रिकाहरू देखाउनलाई भने मेरो वाट्सएप नम्बरमा अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। औँसीको दिनमा र बुधबारको दिनमा यहाँलाई यो सुविधाहरू नरहेको कुराहरू जानकारी गराउन चाहन्छु। जहाँ बाँकी समय परिस्थितिमा अवश्य पनि यहाँलाई सेवा सुविधाहरू रहने नै छन्। यो अनलाइन सेवा सुविधा हो। केही सामान्य कतिपय कुराहरू यहाँले प्रोटोकलका नियमहरू पुरा गरेपछि यहाँले त्यो सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। यो भन्ने जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएन, हामीसँग जोडिनको लागि, यस्तै यस्तै भिडियोहरू सुन्नको लागि, जान्नको लागि, तपाईँलाई नक्षत्रसँग सम्बन्धित प्रकारका विषयवस्तुहरू, नक्षत्रबाट शुभ दिनहरू, अशुभ दिनहरू, विविध प्रकारका विषयवस्तुहरू तपाईँले जान्नको लागि, त्यो सकारात्मक हुनु फलहरू प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइबहरू अहिले आजै गरिहाल्नु होला। यो अपेक्षा राख्दै तपाईँले भिडियोमा लाइक गर्नु भएन भने लाइक गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने पनि नभुल्नु होला। यो अपेक्षा राख्दै यहाँको माझबाट म ज्योतिषी कल्की भेला बिदा। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।